नमस्कार, यहाँहरूले मलाई चिन्नुभयो होला। यदि चिन्नु भएको छैन भने पनि म एउटा राजनीतिज्ञ हो र आज तपाईहरुको माझमा म एउटा बिन्ती बिसाउन आएको छु। सबैभन्दा पहिला यहाँहरू सबैले मलाई माफ गरिदिनु होला, किनभने आजको दिनसम्म मैले जानेर या नजानेर या जानी जानी गरेको गल्तीहरूलाई आफ्नै दाई, आफ्नै भाइ, आफ्नै काका सम्झेर माफ गरिदिनु होला। हाम्रै कारणले आज देशले यो अवस्था भोग्नु परेको छ। देशका खरबौं सम्पत्तिहरू जलेर नष्ट भएका छन्। कलिला कलिला भाइबहिनीहरूले आफ्नो ज्यान गुमाएका छन्। बाबुआमाहरूले बुढेसकालको लाठी गुमाएका छन्। यस अर्थमा म हजुरहरू सामु माफी माग्न चाहन्छु। र अहिले भएको यो घटनामा हामी नेताहरूको मात्रै दोष छ जस्तो मलाई लाग्दैन। के मानेमा लाग्दैन भने हामी नेताहरूले भ्रष्टाचार गरेर देश सकायो, नाङ्गो बनायो भन्नुहुन्छ तपाईहरू। यसमा प्रमुख हात भनेको तपाईहरूकै नै हो। हामीले भोट माग्न जाँदा पैसा नदिकन तपाईहरू भोट दिनुहुन्न। हामीले खसी काटेन भने, मासु खुवाएन भने तपाईहरूले भोट दिनुहुन्न र हामीले रक्सी खुवाएनौँ भने तपाईहरूले भोट हामीलाई दिनुहुन्न। त्यो हामीलाई थाहा छ। त्यसैले हाम्रो बाध्यता छ तपाईहरूलाई मासु खुवाउनु पर्ने, पैसा दिनुपर्ने, रक्सी खुवाउनु पर्ने, बाइकलाई पेट्रोल खर्च दिनुपर्ने। केही साथीहरूले जनतालाई भेडा भन्छन्। हो, जनता साँच्चीकै भेडा हो, किनभने जनताले यो कुरा बुझ्नु जरुरी छ कि नेताले मासु खुवाउँछ, पैसा दिन्छ, रक्सी खुवाउँछ भने त्यो रक्सी खुवाउने पैसा, तपाईहरूलाई दिने पैसा, मासु खुवाउने पैसा कहाँबाट ल्याउँछ त? उसको बाउको सम्पत्ति बेचेर त पक्कै पनि ल्याउँदैन होला। पक्कै पनि यो देशकै भ्रष्टाचार गरेको पैसा होला, भ्रष्टाचार गर्छ होला। एउटा साधारण वडा अध्यक्ष उठ्दा पनि 30-32 लाखदेखि 40-50 लाखसम्म खर्च गर्नुपर्ने अवस्था छ अहिले को राजनीतिक अवस्था। ल तपाई आफै भन्नुहोस्, एउटा वडा अध्यक्ष उठ्ने मान्छेले, एउटा त्यो गाउँको मान्छेले आफ्नो जग्गा जमिन बेच्दा पनि उसको 10 लाख आउँदैन, तर उसले 30 लाख रुपियाँ खर्च गरेर चुनाव लड्छ भने अब त्यो 30 लाख कहाँबाट ल्याएर तिर्छ? तपाई आफै भन्नुहोस् त। हो, तपाईहरू त्यस्तै मान्छेलाई भोट दिनुहुन्छ। त्यसैले आजको दिनदेखि हामी सबै नेताहरू सुध्रिनुपर्छ। अब हामी आजको दिनदेखि 1 रुपियाँ खर्च पनि गर्दैनौँ चुनावमा। हामी तपाईहरूको माझमा भोट माग्न जान्छौँ। तपाईहरूले भोट दिएर हामीलाई जिताउनु भयो भने हामी तपाईहरूको सेवा गर्छौँ र तपाईहरूले पनि आजदेखि उपरान्त कुनै पनि नेताले तपाईलाई भोट माग्न आउँदा पैसा दिन्छ, मासु खुवाउँछ, रक्सी खुवाउँछ भने त्यस्ता नेतालाई भोट नदिनु होला, किनभने तपाईलाई खुवाएको मासु चिउराको असुली उसले राज्यको ढुकुटीबाट गर्नेछ। त्यसैले जनता पनि सचेत हौं र हामी नेताहरू पनि सचेत हुन जरुरी छ भन्दै यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।